Tashi Delek, good morning everyone.
तपाईहरुको अगाडि म फेरि एउटा मिनी ब्लग लिएर आएको छु। I hope so तपाईहरुले मन पराउनुहुन्छ भनेर। मालिक यहाँ छ है, अहिले नयाँ नयाँ मालिक यहाँ छ कालुको। म त तपाईँलाई चिन्दिनँ को हो, म त तपाईँलाई चिन्दिनँ को। हेलो हेलो पर्दैन अरे।
पर बसेन रहेछ किन?
हेलो हेलो छी
बाई गरिदिनु, बाई गरिदिनु, बाई गरिदिनु छिटो।
बाई बाई। मलाई पुरा राम्रो हेऱ्यो यसलाई त खिप्पो भेट्छ, अरू त के होइन। गाइस सो अब चाहिँ म जाँदैछु आलु खोज्नु बाल्टी लिएर होइन। अस्ति नै आलु हामीले रोपिरहेको थियो, तपाईँहरूले अस्तिको ब्लगमा पनि देख्न सक्नु भएको छ होइन। हामीहरू सबैजना मिलेर आलु रोपेको थियो। सो अब सब्जी खानु पऱ्यो नि अलिअलि होइन। अन्त यहाँ माथिको चाहिँ हाम्रो के भन्छ क्यामुहरूको घर हो, पेमा लामुहरूको। हाम्रो चाहिँ देख्दैन रहेछ यहाँबाट। वाह, यस्तो छ हाम्रो भ्यू नर्थ सिक्किम याङथाङको हेर्न सक्नुहुन्छ। यो पर देख्नुहुँदैछ त्यो चाहिँ कुचो हो, ऊ तलको घर चाहिँ भुटीहरूको हो। म चाहिँ हाम्रो आचु दावालाई खोज्दै जाँदैछु। आचु दावा चाहिँ यहाँ रहेछ। लु त उयो बोक्नु, तोजी बोक्नु। भर्खर घाँस काटेर ल्याएको रहेछ। गाईको दाना पनि रेडी। अब हाम्रो बाजे आउनु मात्रै बाँकी छ। सागहरू हेर्नुहोस्, यो चाहिँ पिलीमा साग हो। यो साग चाहिँ पुरा मिठो लाग्छ, नाम चाहिँ के हो याद छैन कि मलाई। यो चाहिँ हाम्रो बोरकौली मुला हेर्नुहोस् यस्तो छ। साग त यस्तो भइसकेछ, फुल आइसकेछ यहाँ। ऊ तल चाहिँ सागको नयाँ बिजन रोपेको थियो, आउँदै रहेछ। अब यो चाहिँ लगेर हामीले बारीमा रोप्नु पर्ने हुन्छ हो। यो एउटा फुल चुरौँ न। यहाँ हाम्रो फुच्ची, हाम्रो यहाँ फुच्ची छ, फुच्ची नक्कली पो त यो हाम्रो नक्कली। यहाँ हेर्नुहोस्, तपाईँहरूलाई म बोरकौली देखाउँछु। हाम्रो बोरकौली निकै आएछ यहाँ। यहाँ चाहिँ आएको आउँदै रहेछ चिचिला भर्खर। ऊ यहाँ अलिक भए पनि आएछ। यता चाहिँ हामीले खाइसक्यो अस्ति नै निकालेर। यहाँ हेर्नुहोस्, यहाँ हाम्रो यो चाहिँ के को बोट हो, तम्रा मसम हो कि तम्राको बोट हो, निकै उयो आइसकेछ है। घाँस खाँदैछ, घाँस खाँदैछ नक्कली, नक्कली पो त यो हाम्रो नक्कली हो। हेलो भनिदिने, हेलो। आछि आछि यत्रो घाँस हालिदिन्छ है, घाँस खाँदैछ। मम्मी चाहिँ यता छ। क्या बो कता? ए अब के रोप्नु आँटेको? ए खनिराखेको? ठिक छ ठिक छ। हाम्रो क्यामो खतरा काम गर्छ है। क्यामो अलिक लुती पो भएछ त किन?
लुती हो,
अस्ति त निकै मोटी भएको जस्तो देखेको थिएँ मैले।
मोटी पो त अहिले लुती भएको छैन।
आउँदैछु म पनि। यहाँ चाहिँ हाम्रो पेमा लामुहरूको बारी होइन, उनीहरूले चाहिँ यहाँ बन्दकोपी फल्दै रहेछ उनीहरूको चाहिँ हो भर्खर। यहाँ चाहिँ मजाको भएछ हेर्नुहोस्। यो चाहिँ तपाईँको मुला होला। अन्त यहाँ यो साग देख्नु हुँदैछ नि, यो चाहिँ बाहिरतिर यत्तिकै काँचो खान्छ, मासुमा हालेर मजाले मिठो गरी खान्छ हो। सो म चाहिँ अब यहाँ फुल चुट्टाइकन लाउनु पऱ्यो कानमा। वाउ, हाम्रो त्यस्तो फुलहरू पनि फुल्छ गाइस, हेर्नुहोस् तपाईँहरू, नाइस। सो गाइस मैले फुल चुराएको थिएन यहाँ लाउनुको लागि, अब चाहिँ मैले लगाएँ। घरमा चाहिँ हामी यतिकै बस्छ, ल्याङफ्याङ, simple simple beauty high thinking.
वाउ, कस्तो दामी देख्दैछ हाम्रो जग्गा। सो तपाईँहरूलाई म तल देखाउँछु। अब हामीहरू जाउँ। ला मेरो फुल गयो छोडिदियो। अब हामीहरू जाउँ उता, किनभने अब हामीहरू चाहिँ आलुबारी गएको, आलुबारी खन्नु। ल यहाँ बाटो बन्द रहेछ, तर म छिर्छु नि रहेछ। अब म बाटो खोलेर जानुपर्ने हुन्छ। यसरी छिरेर यसो लगाइदिनुहोस् यहाँ स्टाइलिस बाटो हो नि त। यसरी हेर्नुहोस्, यो चाहिँ लसुन, यो चाहिँ हाम्रो हो, लसुनै लसुन। या त यो लसुन हो कि प्याजको बोट हो? लसुनको बोट। अन्त यहाँ चाहिँ भर्खर उयो आउँदै रहेछ इस्कुस। अब यही फैलिँदै फैलिँदै यस्तै हुन्छ। मेरो फुलै कहाँ गयो गयो, फेरि नयाँ चुट्याएर लाउँछु। यहाँ पनि सागहरू बिचरा ढुक्कु भइसकेको छ, ढुक्कु भएर पनि फुल फुलिसकेको छ। यहाँ पनि लसुनको बोट, लसुन हो कि साग जस्तो पो लाग्यो है।
खोइ
ए साग अरे सरी, प्याज। यो चाहिँ यहाँ हाम्रो बोजूले रोपेको, यहाँ चाहिँ सबै बारीको जति पनि देख्नुहुँदैछ तपाईँहरूले। यहाँ हाम्रो आचु दाउले आलु खन्दैछ, आलु निक्लिँदैछ कि।
आलु आलु रहेछ।
यहाँ चाहिँ हामीले अस्ति रोपेको थियो गाइस, अहिले मजाले फलेछ होइन। मसिनोहरू पनि रहेछ है पुरा। उति निकालिसकेको अम्बो, सिधै बाल्टीमा हाल्नु पर्दैन, यसरी खन्नुपर्छ नि आलु, यसरी काम गर्नुपर्छ। लो चिप्ल्यो भने चाहिँ गयो। What is this? What is this? के भन्छ, चेल्बा ल्याउनुपर्छ भन्दैछ, चेल्बा। अब आलु हाल्छु, आलु के दामी
कम्ती चिरको हो, सब्जी लागि।
आलु, वा कस्तो मजाको आलु फलेछ। ए आसाङहरूलाई दिनु हुँदैन, आसाङलाई दिनु हुँदैन, दिनु हुँदैन आसाङहरूलाई। आलु आलु आलु। यहाँ हाम्रो आचु दाउले खुवाउँदैछ आलु। यसरी खन्नु पऱ्यो नि आलु। आलु पक्रिनु त एकछिन। यस, अगाडि थप्लिङमा हालिदिन्छु अब म। यसरी निकाल्नुपर्छ नि यहाँले चाहिँ। के मजाको आलु निक्ल्यो हाम्रो त, रातो रातो कस्तो दामी रहेछ। वाउ। ओ
अस्ति राति आएर छ नि म कलर हालिदिएको थिएँ,
हजुर अझै भन्नुहोस् त।
राति आएर कलर हालिदिएको थिएँ।
ए रातो, ए ऊ यहाँ मसिनोमा हाल्नु न, कस्तो मिठो हुन्छ, खान्छ हौ, कस्तो मिठो हुन्छ, हाल्नु त सबै।
यो चाहिँ कहाँ खान्छ अब
कलर पो हालिदिएको थियो अरे, कहीँ नभएको। राति एक्लै आउँछ पो होला डर छिरुवा, डर छिरुवा हो त, डर छिरुवा आउँछ राति।
बहिनी? यहाँ हामी हिँडेर यहाँदेखि बजार पुग्छ गान्तोक।
अब खै अनुहार हेरौँ त को, अनुहार हेरौँ त को हो त्यस्तो भन्ने।
राति राति हिँडेर बहिनी रातभरि हिँड्छ हामी।
ए ओछ्यानमा अन्त पो पब्जी, ए वैसा करो ऐसा करो वहाँ पे मत जाओ भन्दै गरेको हुन्छ अन्त पो। आलु त दामी रहेछ उयो, नाइस।
पक्कै राति आएर कलर हालेको हो पक्का।
ए हो रहेछ।
न त्यस्तो रातो कहाँ हुन्छ अहिले?
ए ए हजुर, मजाक चल रहा है यहाँ पे। कति भयो? कति पो छ होला? Let's go. हामीले यति मात्रै खने है। अब चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ। हामीले इबिले रोपेको, इबिले फुलकोपी उयो रोपेन के हो बन्दाकोपी उपरको के हो बोट फलेकै छैन रहेछ तर बोकिदिन्न, चिप्ले बस्नुपर्छ यसरी बोकिदिए भनेर। हामी चाहिँ आलु खनिसकेर अब घरतिर लाग्नुपर्ने हुन्छ। अनि तपाईँलाई म देखाउँछु धेमल चाहिँ यसरी लुगामा यसरी टाँसिन्छ। यस्तो हुनुपर्छ नि। अझै जुगा पो छैन रहेछ, जुगा भएको भए त खतरा खुन चुसेर। यो पछाडि तपाईँहरूले देख्नुहुँदैछ नि बोट, यो चाहिँ हाम्रो उयसको बोट हो। यो बोट चाहिँ नाकिमाको बोट हो। यहाँ चाहिँ यस्तो फेद फेदमा फलेको हुन्छ, दामी हुन्छ, तितो। तर म चाहिँ मन पर्दैन खाँदिनँ पनि, खानेले चाहिँ कस्तो दामी लाग्छ। फापरको बोटहरू देखाउँछु होइन। यहाँ फापर रोपेको रहेछ, हेर्नुहोस् कति मजाले आएछ। फापर रोपेछन् यहाँहरूले। सो now going, अब चाहिँ यालक रहेछ, यालक। अब हामीहरू घर जानुपर्ने हुन्छ। Let's go. बलुवा कुन आउने अरे? अनि
म नुहाउनुको लागि
ए
बनाएको यो।
यो हाम्रो आजी लक्टी हो।
नदेखा यहाँ चाहिँ लाग्दो
यो यहाँ त कति खेप देखिसक्यो होला तपाईँले यहाँ फुटोमा शेर्पा।
फुडोमा सेक्नु
यहाँ हाम्रो आजी लक्टी फेन्सङको मङ्गनको,
मगनको भुदुङको
ए फुदुङको फुदुङको। जाउँ होला हौ देखि अझै ऊ पर गाडी बिचरा बाटो बिचमै पार्किङ गरेर राखिरहेको रहेछ। त्यहाँ पर सेतो रहेछ।
ल ल मात्रै टाउको मात्रै यस्तो।
लु हामीहरू चाहिँ गएको।
ल बाई बाई।
अनि बिचरा नुहाउनुको लागि यस्तो दुःख। यहाँ हाम्रो आनी भन्दाले रोपेको फुलहरू हेर्नुहोस्।
आन्टी त हिजो हामी ओह्रालो घरि हिजो कि अस्तिको दिन देखेन त।
म बारीमा थिएँ होला, बारीमा पो थिएँ त।
बस्छ मैदानमा, प्लेनमा बस्नेहरू चाहिँ यस्तो बाटोमा चाहिँ सक्दैन उनीहरू आउनु, चढ्नु पनि सक्दैन।
यहाँ ओइ ओइ त्यहाँ बस्न
कुखुराहरू रहेछ यहाँ बिचरा। ऐ मलाई प्रपोज गर लु।
यसै न यहाँ भुके बनाउनु पर्ने।
अब हो म त खुसीले भुइँमा रुन्छु होला हौ लरीभरि खेलेर।
खुसीले चाहिँ किन लरीभरि खेलेर
ओइदेखि म वेट गर्दैछु यहाँ खुट्टा यस्तो गर्दै। Wait, I'm waiting for
बिचमा पिङ पनि हाल्नु नि।
propose गर्ने अरे हौ मलाई। अँ म त लास्टले भुतुक्कै सेरिदिनु तल पुग्छु र हौ लडेर। कत्रो ठुलो बुके हो,
के भयो? आउँदैछ।
कसले बोलाउँदैछ?
मैले के के गर्छु तँलाई सबै भन्नुपर्छ, मैले यो गरेको त्यो गरेको भनेर
होइन होला नि कि भुइँमा घोडा टेकेर दे मलाई,
दिन्छ घोल टेकेर त।
घोडा टेकेर दे दिएपछि अब हो। Oh my God, thank you.
ल
निकीले दिएको अरे मलाई यो फुल चाहिँ। ओइ को ऊ माथि।
देछे भन्यो, देछे।
सो
अत्ता पत्ता लापत्ता।
तपाईँहरूलाई मेरो मिनी भ्लग चाहिँ कस्तो लाग्यो होइन? I hope so तपाईँहरूलाई राम्रो लाग्यो होला होइन। तपाईँहरूले मेरो च्यानलमा चाहिँ नबिर्सिकन गएर चाहिँ सब्सक्राइब गरिदिनु, लाइक कमेन्ट सेयर, ताकि म तपाईँहरूको अगाडि फेरि राम्रो राम्रो नयाँ नयाँ भिडियो लिएर आउन सकोस् होइन। तपाईँहरूलाई दामी दामी इन्टरटेनमेन्ट पनि गर्न सकोस्। लाइक चाहिँ गरिदिनु, सब्सक्राइब पनि नबिर्सिकन गरिदिनुहोस्। Thank you for watching this video, bye. So हामी चाहिँ यसरी आउनुपर्छ मुनि मुनि भएर होइन, यसरी ऊ परदेखि यहाँसम्म आउनुपर्छ। अनि यहाँ चाहिँ हाम्रो खतम हुन्छ, खतम।